नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा, आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कमर कसौँ है। हाम्रो प्रदेश राम्रो प्रदेश, सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।
कति हेरेर पासपोर्ट भने?
खुसीले नि दाइ।
दिलु, एकैचोटि तेरो पासपोर्ट बन्यो नि त।
हो दाइ।
ए, अब मलाई कस्तो व्यवहार गर्दा छ तैँले बुझिस् होला नि?
बुझ।
ल बाबु, राम्ररी विदेश जानु, राम्ररी पैसा कमाउनु, कुबुद्धिमा नलाग्नु बाबु। बुढी आमा एक्लैले छोडेर तिमी जाने भयो। कहिले कहिले पुगेपछि फोन गर्नु ट्याम ट्याममा मलाई बाबु।
न पढेको छ, न हातमा केही सिप छ। विदेश गएर उसले के काम पाउला र खै?
के गर्ने, त्यति राम्रो बारी थियो, त्यो अम्बरले बेचेर बर्बादै भयो नि।
नबेचेर नि के गरोस् त?
निस्किहाल्नु नि त, यो बस छुट्यो भने फेरि अर्को बसको लागि 1 घन्टा कुर्नुपर्छ।
ल सुकुमाया, अब म चाहिँ आँखा जचाएर म आइहाल्छु है। त्यतिखेर तिमी चाहिँ आमालाई राम्रो हेरचाह गर्नु नि।
हुन्छ, घरको चिन्तै नगर्नु नि, म छँदैछु नि।
त्यो त मलाई थाहा छ, तैपनि यसो आमा बिरामी हुनुहुन्छ होइन, यताउता गर्ला सम्झौ भनेर ल्याएको।
हुन्छ, घरको चिन्तै नगर्नु।
के हो, भोक पनि लगाएर ल्याइसक्यो, टोयलेट कता फेरि? ए उसमा खाना पाउँछ कि क्या हो? यो भाइलाई सोध्नु पर्यो। भाइ, ए भाइ, सुन्दैन क्या हो, के हो के हो भाइ? दिलु तिमी यहाँ?
पासा दाइ,
दिलु तिमी कसरी यहाँ?
पासा दाइ, यता के काम ल्याउनु भयो? अनि गाउँमा आमालाई सन्चै छ नि? अनि चिया नास्ता के लिनुहुन्छ? आउनु।
आमाले भन्दै थिए छोरो विदेश पुगेर पनि एक कल गरेर ल्याएन भन्दै थियो।
पहिला चिया नास्ता।
अनि नास्तामा के छ त?
पुरी छ, जेरी छ, जाउँ न। पासा दाइ, म माथि ठुलो अन्याय भयो नि। गाउँबाट जग्गा बेचेर ल्याएको पैसा अम्बरे र अम्बरेको पार्टनर मिलेर सबै पैसा लुटेर लग्यो। पासा दाइ, के गर्ने होला?
ए कान्छा, के गुनगुन गरिरहेछ? यता आइज।
हस्, आएँ आएँ।
दिले त्यो टोयलेट कता छ?
यता छ, यता छ।
ल
ए कान्छा, छिटो छिटो त्यहाँ बसाल्नु।
हजुर। ए हुन्छ हुन्छ, बसाइन्छ।
भाउजू, कति भयो मेरो?
ए दाइ, पर्दैन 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 पर्दैन।
ए के पनि हुँदैन।
पर्दैन भने दाइ।
साउजी छक्क पर्नुभयो होला है, पैसा परेन भनेर। यो त मेरो गाउँको मान्छे बिचरा, उसको बुढियामा छोरो कहाँ गयो भनेर रोएर बसिरहेको छ रात दिन। बल्ल तल्ल मैले यो केटी हो है। अब ऊ चाहिँ अब ए दिलु, ल एकछिन यता आऊ त, यता आऊ। ल हेर, अब तिमी यहाँ बसेर काम छैन, जे गर्नुपर्छ गाउँ गएर गर्नुपर्छ। म बरु आँखा चचाएर आइहाल्छु है, तिमी र मसँग गाउँ जानुपर्छ। त्यो कपडा सपडा लगाएर आऊ त।
बासा दाइ, म माथि यत्रो आपद लागेको छ, न म विदेश जान सक्छु न गाउँ नै फर्किन सक्छु बासा दाइ।
होइन, त्यसरी हुँदैन, कपडा लगाएर आऊ न, तिमी र म सँगै जाने हो। लु
अनि साउजीले के भन्नु,
मैले भनिसक्यो,
एकछिन बस्नु है।
ल छिटो गर न, आँखा त गर्नु छ। ल ल दिलु, छिटो हिँड। हेर कस्तो केटा कस्तो भएछ भएको, यतिले यता कतै मिठो खाना खाने ठाउँ छैन भनेको
छ बासा दाइ, अलि अगाडि जाउँ।
तिमीले पनि यतिन्जेलसम्म केही खाएको छैन, जाऊ सँगै बसेर खाउँ अब।
आयो पछाडि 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 पछाडि।
ए यो फुपू त जहिले गेम मात्र खेलिरहनुहुन्छ, तपाईँको आँखा देख्नुहुन्छ फुपू?
देख्छु नि नानी, किन नदेख्नु, बस न यता।
अनि फुपू दिलु दाईको के छ रे त हाल खबर?
खै नानी, दिलीप गएको पनि यत्रो दिन भइसक्यो, फोन पनि गर्दैन, के गरिरहेछ के खाएको छ केही थाहा छैन नानी।
ल फुपू त रुनु पो थाल्नु भएछ, नरुन नरुन फुपू, दिलु दाईले फोन गरिहाल्छ नि। बरु तपाईँ गेम नै खेल्नु के खुसी हुनुहुँदो रहेछ गेम खेल्नु भएर।
हो नानी, के गर्नु, अहिलेसम्म एकपल फोन गरेको छैन।
टेन्सन लिनु पर्दैन के फुपू, फोन गर्छ त दिलु दाईले। ल फुपू म घर जान्छु ल, खाना बनाउनु पर्छ।
ल म पनि भित्र जानु पर्यो, छिमेकीहरू सबैको खाना पाकिसक्यो।
दिलु भाइ, खाना त गजबको मिठो रहेछ नि त। हो नि, मिठो रहेछ। ल दिलु, पहिला सुरु घर जानको लागि बसको टिकट काट्नु पर्यो है, त्यसपछि बाँचेको समय यता उता घुमाउला, के कसो हो?
बासा दाइ, म त घर नफर्कौँ क्यारे, म त यतै बस्छु। अब गाउँलेले पनि के भन्ला?
यस्तो हावादारी कुरा नगर। तिमीले यो ठाउँमा बसेर जुठो भाँडा माझेर कतिन्जेल पेट पाल्छौ? हेर, त्यस्तो कुरो नगर। हेर, तिमीलाई थाहा छैन होला, तिम्रो आमाले यति धेरै तिम्रो सम्झना गर्छ, जहिले पनि दिलुको फोन आयो भनेर सोध्नलाई उहाँ रामसाइलो घर पुग्छ फोन आयो कि भनेर।
ए हो है,
हो नि,
हुन त हो, गाउँघरमै बसेर खेतबारीमा कुटो कोदालो गरेर पनि त जीविकोपार्जन गर्न सकिहाल्छ नि, होइन?
त्यही त, आफ्नो गाउँमा गएर पनि केही गर्न सकिहाल्छ नि। ल हिँड।
हो दाइ, ल जाउँ।
ओहो नमस्ते बाबु दाई।
के काम लाग्दैछ यो?
अब काम भन्नु पर्दै त तपाईँलाई भेट्न आएको हो बाबु दाई।
ए हो र, भयो 2-4 महिना जति यसो अब गाउँमा रोजगारी।
अनि कहिलेदेखि अटो चलाउनु भयो? ल खुसी लाग्यो बाबु दाई, अटो चलाएर यहीँ जीविकोपार्जन गर्नु तपाईँ एउटा उदाहरण हो। सबै विदेश विदेश भन्छ, तपाईँ स्वदेशमै कमाउनु हुँदो रहेछ, खुसी लाग्यो। अनि कतिको कमाइ हुन्छ?
त्यही हो, घर खर्च अलिअलि चलाउँछ, त्यही हो, त्यो भइरहेको
ल गाउँमै बसेर केही गर्ने युवा मध्ये हुनुहुँदो रहेछ, मलाई चाहिँ खुसी लाग्यो है, तपाईँ एउटा उदाहरणीय पात्र हुनुहुँदो रहेछ। ल तपाईँलाई एउटा काम म गाउँपालिका तर्फबाट मिलाइदिइहाल्छु है।
हुन्छ। हजुर
काम चाहिँ के भने गाउँपालिकामा तालिमहरू खुलेको छ,
हजुर हजुर
त्यो चाहिँ पुरा गाउँभरि तपाईँले सुनाउनु पर्यो। यसको खबर चाहिँ पुरा गाउँभरि सबैजनाले थाहा पाउनु पर्यो है त बाबु दाइ।
हजुर हुन्छ।
हुन्छ?
त्यसको लागि अलिअलि खर्च कस्तो छ त?
त्यो खर्चको चिन्तै नमान्नु क्या तपाईँ, त्यो खर्च सम्पूर्ण चाहिँ म गाउँपालिकाबाट मिलाइदिउँला। तर तपाईँले गाउँघरमा गएर चाहिँ ब्युटी पार्लरको तालिम, सिलाइ बुनाइको तालिम, कफी बनाउनेको तालिम र ड्राइभिङ पनि खुलेको छ भनेर सबैको कान कानमा घर घरमा हरेक व्यक्तिले चाहिँ थाहा पाउनु पर्यो है।
ए ए त्यो भए त म गाउँभरि गाउँ चोक सबै प्रचार गरिदिन्छु नि।
ल हजुरको आभारी हुनेछ।
अध्यक्ष, हजुर, Thank you.
ल लागेँ है त म।
ल हस्, नमस्ते।
ल बाबु दाइ ल।
ए छिटो हिँड्नु केटीहरू, यस्तो घाम छ।
घामले मर्नलाई
कति जिस्का हो अहिले मैले यसको चाहिँ।
कति चल्न सक्दो रहेछ यिनीहरूको कुकुरहरूको।
ए सुन्नु केटी हो,
त्यो दिलेले मैले भनेको मानेको भए अहिले आफ्नै गाउँमा तालिम लिएर रोजगारी बन्थ्यो नि। खै गएकोदेखि एक कल फोन धरी गरेको छैन।
सुन्न मखमली जयन्ती, गङ्गाले त सिलाइ कटिङ तालिम गरेर प्रशिक्षक भइसकेछे।
अब हामीले नि गङ्गासँगै त सिक्ने होला नि सिलाइ कटाइ।
हो नि त। अनि एउटा कुरा, गङ्गालाई दिलु विदेश गएको कुरा चाहिँ थाहा छ कि छैन कुनी?
उसलाई थाहा भए पनि नभए पनि के फरक पर्छ र, उनी त स्वनिर्भर भइहालिन्। ल केटी हो, यहाँसम्म आइहाल्यो, अब फोटो खिच्न जाउँ।
हो, यहाँसम्म आएपछि फोटो पनि खिचिहालौँ न।
कता तपाईँहरूको लागि हो नि, आउनु बसौँ। ल बजारसम्म होइन त?
पालिकातिर आज स्वरोजगार प्रवर्धन गोष्ठी छ अरे, बेरोजगार युवा युवती सबैलाई बोलाउनु भएको छ, त्यसैले।
किन जागिर दिने अरे?
जागिर होइन, स्वरोजगार कसरी बन्न सकिन्छ त्यसबारे तालिम दिने होला नि। त पनि हिँड ल, यस्तो मौका छुटाउनु हुँदैन कि।
यतिकै जाने हो र?
कपडा फेरेर हिँड न, कति समय लाग्छ र।
ए ल ल पक्ल तिमीहरू, म लुगा फेरेर आइहाल्छु।
होला है, उता तालिम सुरु हुन लागिसक्यो।
त्यही त भनेको, कति बेर लगाएको हो कपडा फेरेर आउन पनि?
त्यही त।
ए कति बेर लगाएको?
ल आइहालेँ नि त, हिँड्न हिँड।
भाउजू, ए भाउजू,
यो दिले विदेश पो गएको थियो त, के भयो फेरि पासासँग पो हिँडिरहेको रहेछ त यो, के भयो फेरि?
ढिलो, धेरै तनाव नलिऊ, धेरै चिन्ता नगर के। अब त्यो अमरेलाई कसरी सबक सिकाउने भन्ने कुरो हामीलाई पनि थाहा छ। अब अरू केही दिनमै है त्यसलाई प्रतिवादी बनाएर हामीले त्यसलाई चाहिँ ठगी मुद्दा दायर गरिनुपर्छ।
पासा दाइ, आमा, त्यो अमरे र अमरेको साथी एजेन्ट मिलेर म माथि यत्रो घात गर्छ भनेर मैले सोचेको पनि थिएन। अब त्यो अमरे र अमरेको साथी त्यो एजेन्ट भेटिएला त?
प्रशासनले खोजिहाल्छ नि त्यसलाई, प्रशासनले त्यसलाई त सजाय दिइहाल्छ नि। ल भाउजू, दिले, हामी सबै मिलेर त्यो ठगलाई सजाय दिनुपर्छ, समात्नुपर्छ। भोलि समितिमा गएर हामी सबै बस्नुपर्छ अघि। बरु म उठ्यो गाउँलेहरू सबैलाई बोलाएर ल्याउँछु। ल धेरै चिन्ता नगर, भित्र जाऊ। दिले, ल टारे माम गएँ अब।
ल ल ल ल दाइ, ल।
ल।
हेलो,
नमस्कार हजुर।
नमस्ते सचिवजी।
खै आज गाउँलेहरू के पो मुद्दा लिएर डेलिगेसन आउने भन्दैछन्। हजुर समयमै कार्यालय आइदिनु पर्यो हजुर।
र के मुद्दा होला, तपाईँले के बुझ्नुभयो त सर?
खै मलाई त ठगी मुद्दा हो जस्तो लाग्छ।
हुन्छ हुन्छ, ल म छिटै आइदिउँला नि त।
अनि गाउँलेहरू सबै गाउँ समितिको सभा हलमा हुन्छन्, त्यतै जानुपर्छ है हजुर।
कुन सभा होला?
त्यही हाम्रै गाउँ समितिको सभा हल।
ए हाम्रै गाउँ समितिको भइहाल्छ नि, ल म आइदिउँला नि त।
हस् हजुर, हस्।
हस् हस्। फेरि कसले कसलाई ठगेछ?
नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा।
हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा, आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कम्मर कसौँ है। छोराछोरी कहिले आउँछन् भनी सोध्छन् बुढा बाले, अन्न बाली फल्ने खेतमा अब स्याल कराउन थाले, अन्न बाली फल्ने खेतमा अब स्याल कराउन थाले। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।